थोरै छैन जा पर्ने बेला हरियो काँक्रा भने जस्तो। एभ्रिवान गुड मर्निङ हो सेवा नमस्ते नमस्कार। फेरि पनि म आइसकेको छु सङ्गीता चामलिङ अर्को नयाँ भिडियो लिएर हजुरहरूमा। आज पनि मैले भिडियो सुरु गरिसकेको छु। आज चाहिँ म चाहिँ एक्लै काम गर्दैछु। म बिहानै छ अहिले चाहिँ बिहानै छ। म भर्खर उठेर खाजासाजा खाएर म खेतमा आइसकेको छु। बिहानै छ, घाम पनि मजाले लागेको छैन, आइसकेको छु। अब म चाहिँ आज चाहिँ बिहानदेखिको दिनभरि धान गोड्ने छु। धान गोड्ने बेला भइसक्यो, खेतहरू सबै धान गोड्ने बेला भइसकेको छ। एक्लै फर्स्ट टाइम होला आज मैले सायद भिडियो पनि बनाउँदैछु, न त सधैँ साथीहरू हुन्छ यताउता सबै बहिनीहरू नानाहरू हुनुहुन्थ्यो आन्टीहरू। आज चाहिँ म एक्लै भिडियो बनाउँदैछु। कस्तो हुन्छ आफै भिडियो बनाउने हो, आफै काम गर्ने हो साथीहरू। आज चाहिँ कस्तो हुन्छ यो सबै धान गोड्नुपर्ने छ। तलतिर छ डन्नै, यतातिर छ। झार धेरै आएको छ नि त, फेरि झार पनि यति आएको छ, यति आएको छ। यो सबै गोड्नुपर्छ। यस्तो झार छ कि म देखाउँछु। धानबारीहरू यो तलतिर तलसम्म छ। अनि दिन चाहिँ यो पुरै आज चाहिँ के छ भने राति पानी आएको, रातभरि पानी आएको थियो अनि फुलेर चाहिँ यस्तो भइरहेको छ, सफा भइरहेको छ। फेरि पनि छ झार यति छ नि, यो धानमा झार यति छ नि, यी कस्तो छ, यो सब गोड्नुपर्छ। यस्तो झार छ आमा। यो चाहिँ हिजो मैले गोडिसकेको, यसो गोडेर यस्तो हुन्छ। यो गोडिसकेको छु, यो गडा चाहिँ मैले गोडिसकेको छु। अब यो यति सुरु गर्नु छ, तलसम्म छ। मेरो चाहिँ फेरि पर्ने बेला हरियो काँक्रा भरे जस्तो, पर्ने बेला हरियो काँक्रा भरे जस्तो। बुढेसकालमा यहाँ के अरे बाङ्गाएर पलाइरहेको छ, बुद्धि भर्खर आउँदैछ क्या मेरो। बोल्नु पनि राम्रोसँग भएको छैन, यहाँ सुन्नी पनि राखेको छ। अनि खानु पनि हुँदैन यताबाट, बोल्दा पनि कस्तो ठोकिएर अब राम्रोसँग दुखिरहेको छ कि, अनि बोल्नु पनि त्यति भएको छैन, ठोकेको ठोकेको गर्छ, खाना त झन् साह्रो यस्तो भइरहेको छ। यहाँ सुन्नी पनि रहेको छ, दुखेर यस्तो दुख्छ कि। दिनभरि आज म धान गोड्छु। आज एक्लै कस्तो हुँदो रहेछ, एक्लै काम गर्ने, एक्लै भिडियो बनाउनुपर्छ पर्यो, कस्तो हुँदो रहेछ। एक्लै अल्छी लाग्छ, यत्रो गरा छ फेरि अल्छी लाग्छ एक्लै गर्नु, फेरि गर्नुपर्ने छ एक्लै। रातभरि पानी आएको, यो पुरै पानी नै पानी रहेछ, सबै पानी नै पानी छ, सबै भिजिने भयो नि त, तलदेखि नै सबै जिउै भिजिने भयो। अब सबै पानी नै पानी, झरेकै छैन, थोरै छैन झार, यहाँ त झारै मात्रै छ साथीहरू। यो कहिले गोडिसक्नु। यसरी निकाल्नुपर्छ झार, थोरै छ त यहाँ झार। गाह्रो हुँदो रहेछ यस्तो काटेर पाछेर, लास्टै गाह्रो हुँदो रहेछ धान गोड्नु। कसरी सक्नु यत्रो, कस्तो पाछेर यस्तो काटेर गाह्रो हुँदो रहेछ साथीहरू। हात दुखेर यस्तो भइरहेको छ, यस्तो भयो है, बिजोग भयो सबै। यो तल तल पुगिसकेछ यस्तो। काम गर्नुपर्छ साथीहरू, यस्तो हुन्छ हालत चाहिँ खेतमा सबै भिजेर। कहिलेसम्म गरेँ, अब चाहिँ खाना खान जानुपर्ने हुन्छ। बिहानै आएको, खाजा खाएर अब खाना खान जान्छु। खाना खाएर अनि आएर फेरि यहाँ गोड्नुपर्ने हुन्छ। आज यो गरा सक्नुपर्ने मैले, यो ठुलो छ कि गरा, झार धेरै छ, अनि अब सक्नुपर्ने छ। भोलि कहाँसम्म सक्छु सक्दिनँ, झार धेरै छ, कति धेरै झार। अनि यस्तो यो हात दुख्यो कि लास्टै यस्तो हुँदो रहेछ, अनि हात लास्टै दुख्यो। अनि यो पुरै अनुहार पाछेर अनुहार उ भएर आमामामा सबै काटिराखेको होला यो त। अब यो धुँदाखेरि कस्तो हुन्छ, सबै पोल्छ होला। बिहानभरि गोडेको यहाँदेखि उता ऊ परसम्म, अब धेरै गोडिनँ, अब यो दिनभरि उता गोड्नुपर्ने छ। ठुलो छ गरा पनि। मैले चाहिँ यो बिहानभरि गोडेको उतैसम्म, उति यति यति गोडेको बिहानभरिमा यत्तिकै गोडिँदो रहेछ। अनि अब यो दिनभरिमा यो गरा सक्नुपर्ने छ। ठुलो छ गरा, पल्लो छेउसम्म छ, परसम्म छ, कति गरिन्छ है त। यस्तो हुँदो रहेछ पानी आएपछि त यिनीहरू सबै झन् पाछेर, यो अनुहार पाछेर कस्तो बिजोग बनाउने रहेछ साथीहरू। गाउँघरमा बस्नु अनि यसरी काम गर्नु त लास्टै ज्याउ, के गर्नु गाउँघरमा भएपछि काम।
सबै पासेर त फेरि यो बोल्नु पनि भएको छैन कति सुन्डेर। अनि खाना खाएर फेरि आउँछु गोड्नलाई। पानी आयो भने चाहिँ गोड्दिनँ, पानी आएन भने चाहिँ गोड्नुपर्छ। अब खाना खानुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ खाना रेडी भइसक्यो, भाइले खाना बनाएको, अरू चाहिँ अहिले खाने अरे, म चाहिँ भोक लाग्यो नि त अनि खाने हो। सब्जी चाहिँ यहाँ आलु अनि बन्डा र अचार खोर्सानी यो अब खाने हो साथीहरू। म चाहिँ अर्ग्यानिक कता देखिँदैन कि क्या फोन चाहिँ कस्तो कालो देखिरहेको। यहाँ यति फलेको छ तर देखिँदैन केही, सबै फलेको छ। यो खाने बेला पनि भइसकेको हो, मिठो छ। साथीहरू यो एकदम स्पेसल छ, यसलाई धोएर खानुपर्छ। खाना पनि खाइयो साथीहरू। फेरि म मेलोमा आइसकेको छु, खेतमा आइसकेको छु। खानासाना खाएँ, घर गएँ, रेस्ट गरेँ अनि आइसकेको छु। अब फेरि पनि म गोड्नुपर्ने हुन्छ, एक्लै छु, कोही छैन साथी पनि, आफै भिडियो गर्दै आफै बोल्दै गर्नुपर्छ साथीहरू। हात बिहान अलिकति गोड्दाखेरि नि कस्तो दुखेर होइन, यस्तो यस्तो दुख्दो रहेछ, यस्तो यस्तो धेरै झार छ नि त, अनि उखेल्नुपर्छ, त्यही भएर चाहिँ यस्तो धेरै झार भएर चाहिँ अनि यस्तो यस्तो दुख्दो रहेछ, यस्तो पाता के गर्नु, दुखेर गाह्रो छ, गर्नै पर्छ साथीहरू। ओ धान गोड्ने काम चाहिँ लास्टै झ्याउ हुँदो रहेछ कि, तर म पहिला एकचोटि गरेको थिएँ, अनि म बिचमा गरेकै थिइनँ, अहिले गरेँ, यसपालि गरेको थाहा भयो। यस्तो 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 सबै पाछेर यो घोचेर गरेर त्यही माथि यो दाँतले गर्दाखेरि बोल्नु भएको छैन, अनि यस्तो यस्तो सबै पाच्दो रहेछ। यहाँ खास चाहिँ सलहरू बेर्नुपर्ने थियो होला, तर मैले बेरिनँ, गर्मी छ नि त, अनि घामै नलागेको त गर्मी भइरहेको हुन्छ, अनि त्यही भएर फेरि यो उकुस मुकुस भएर म सक्दिनँ, अनि त्यही भएर नगरेको। लास्टै पाच्ने क्या, लास्टै दुख्ने गर्ने रहेछ यो धानले चाहिँ, सबै काट्ने रहेछ यो धानको पातले चाहिँ गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ धान गोड्नलाई साथीहरू। सबै भिज्छ, अघि सबै भिजेको थियो खाना खान जाने बेला, अनि अहिले सुकाएको, सुकेछ अनि पुरै उ छ, अलिअलि चिसो रहेछ, सबै भिज्छ। पानी आयो भने चाहिँ म गोड्दिनँ, पानी आएन भने चाहिँ गोड्ने हो। बिहान त फेरि सबै पानी आइरहेको थियो नि त, बेलुका बिहानसम्म पानी आएको, अनि त्यसैमा गोडेको, अनि सबै लुगाहरू पनि भिजेको थियो। अब अहिले चाहिँ पानी आएको छैन, जस पानी आउँछ आउँछ जस्तो जस्तो भइरहेको छ, आयो भने त म गोड्दिनँ, आएन भने चाहिँ गोड्ने हो। यो गरा सक्ने मेरो आजको हो खास, हेरौँ टार्गेट चाहिँ, हेरौँ आज म सक्छु कि सक्दिनँ। बिहान अलिकति गोडेको छु, अनि अब गोड्छु बेलुकासम्म, सक्छु कि सक्दिनँ रहेछु। यो ठुलो गरा छ, यो गरा सक्ने हो, अनि उँधो पनि ठुल्ठुलै गरा छ, तर अब आज यो सक्यो भने मलाई धान गोड्नु चाहिँ लगभग एक्लैले गोड्यो भने त एक हप्ता लाग्छ, तर पनि अब अरू साथीहरू बोलाउनु पर्छ। आज चाहिँ एक्लै गोडौँ भनेर यो गरा सक्ने आज हो मेरो, हेरौँ सकिन्छ कि सकिँदैन। बेलुकासम्म हात लास्टै दुख्दो रहेछ, सबै च्यातिँदो रहेछ, यस्तो हुँदो रहेछ, बिजोग हुँदो रहेछ क्या। अब म त धान त धेरै पछि गोडेको थिएँ, पहिला पहिला गोडेको, अनि बिचमा मैले धान गोडिनँ, यसपालि चाहिँ गोडौँ न त भनेर गरेको त आम्मामामामा बिजोग हुँदो रहेछ। कसरी सक्नु धान गोडेर। बिजोग छ हौ साथीहरू, बिजोग मेरो। सबै गोड्नुपर्छ। फेरि यो राम्रोसँग गोडेन भने, अहिलेको राम्रोसँग राम्रो गोडेन भने फेरि यो धान पाक्ने बेलासम्म फेरि पनि झार आउँछ नि त। झार हेर्नुहुन्छ भने हेर्नु त, यहाँ झार चाहिँ यो कति साह्रो आएको क्या यो झार, यो सब उखेल्नुपर्छ, झारै झार छ यो। उखेलेर यस्तो बनाउनुपर्छ यो सबै, यो झारै झार छ, झार कत्तिकै साह्रो आएको, यसरी गोड्नुपर्ने हुन्छ। बिजोग छ नि रगरमा। यसरी यस्तो तान्नुपर्छ, अनि यो नङहरू चाहिँ सबै उम्केर अनि तल तल झर्दो रहेछ। बिहान गोडेकोले नि दुखिराख्दो रहेछ हात, अनि के बिहान गोडेकोले पनि दुखिरहेको छ रहेछ। अब दिनभरि म के कसरी सक्ने होला गोडेर।
पनि सबै भिज्छ के, पानी छ नि त, अनि यसो गर्नुपर्छ। फेरि अब तलसम्म ज्याकेटको यो भएन भने सबै झन् साह्रो अनुहार त पास्छ पास्छ पनि, हात पनि सबै काट्छ नि त, हातहरू पनि अनि यो लाउनुपर्छ तलैसम्म। अनि यो सबै भिजेर यस्तो सबै भिज्छ। अब पानी छ, अनि यो पानी हुनाले गर्दाखेरि बस्न पनि मिल्दैन नि त, पानी छ अनि बस्न मिल्दैन, अनि खुट्टा पनि दुख्दो रहेछ, गाह्रो छ हौ, गाह्रो छ, खुट्टा पनि दुख्ने रहेछ, नङ पनि दुख्ने रहेछ, सबै गाह्रो छ, काम गर्न सजिलो चाहिँ छैन। जे होस्, गोडेको यस्तो हुन्छ, नगोडेको चाहिँ यो के हो झार। लास्टै गर्मी भयो, अल्छी लाग्यो। आफूले काम गर्न त, आफै एक्लै काम गर्न त लास्टै अल्छी लाग्दो रहेछ हौ साथीहरू। घाम लागेको छैन अहिले, त्यस्तो मात्रै छ कि, तर यति गर्मी भइरहेको छ, अप अप भएर योमा धानबारीमा एक्लै काम गर्न लास्टै अल्छी लाग्दो रहेछ, गाह्रो हुँदो रहेछ। यो गरा सक्ने मेरो टार्गेट साथीहरू पुरा भएन आज, आधा पनि सकेको छैन। यस्तो हात दुख्यो कि, यति हात दुख्यो कि आज लास्टै हात दुख्यो, लास्टै भयो। घाम लाग्यो त्यस्तै, अल्छी लागेर त्यस्तै गीत सुन्दै सुन्दै काम गर्न पनि नै हो, अल्छी लागेर अब खाजा खानु जानुपर्छ घरमा फेरि। अहिले खाना खाएर आएको थिएँ, अब खाजा खानु जानुपर्ने हुन्छ, बेला भइसक्यो। आधा पनि गोडेको छैन, आज पनि नसक्ने रहेछु मैले, म सक्छु होला भनेर गरेको थिएँ, मेरो टार्गेट चाहिँ यो गराएको थियो, तर नसक्ने रहेछु, भोलि मात्रै सक्ने रहेछु यो पनि। के गर्नु गरेर यी सबै भिजेर यस्तो भइहाल्यो है, आमा भिजेर आधै भिजेको छ, यहाँदेखि त सब भिजेर, हात पनि त्यस्तै, यहाँ माथिदेखि सब भिजेर। घाम लाग्यो, दिन यस्तो राम्रो छ, घाम लागेर गर्मी भएर। यता चाहिँ झुस्से लागिसकेको छ, यता यस्तो घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, गर्मी भयो, बिजोग भइसक्यो। फेरि पनि आइसक्यो म खाजा खाइओरी काममा। अब यो सक्ने त आज यो सक्ने मेरो ठुलो थियो, यो नसकिने भयो। जो जति गरिन्छ बेलुकासम्म गर्नुपर्ने हुन्छ, म बेलुकासम्म गर्छु। घर गएर अहिलेसम्म 1 घन्टा बसेर आएँ, अब गर्नुपर्ने हुन्छ। त्यस्तो छ, घाम लागेर गर्मी भएर बेलुकाको घाम कस्तो फेरि चर्को लागेको क्या, कस्तो घामले पोलिरहेको छ, बिजोग रमाइलो भइरहेको छ। एक्लै काम गर्नु चाहिँ साथीहरू गाह्रो हुँदो रहेछ। साथी बिना कहिले पनि काम नगरेको म फेरि, जहिले अब साथीहरूसँगै काम गर्ने, साथीहरूसँग गरेको, आज एक्लै गरेको यति बोर, यस्तो झ्याउ लागिरहेको छ, यस्तो झ्याउ लागिरहेको छ। त्यही माथि घाम लागेर, घामले पोलेर गर्मी भएर गाह्रो भइरहेको छ हौ साथीहरू। त्यस्तो हुन्छ, पानी नआउने रहेछ, खुसी लाग्यो। पानी आयो भने त फेरि यो घाममा त यो पानी आयो भने त धानबारीमा त पानी आउँदा त गर्नै सकिँदैन, झन् धेरै काट्छ। त्यसै त यस्तो यस्तो पुरै पाछेर काटेर गरिरहेको छ, अनि झन् पानी आयो भने त गर्न सकिँदैन नि, पानी आयो भने साह्रो धेरै यसले पाक्छ, झन् काट्छ। फाइनल्ली आजको लागि काम पनि सकियो। यो घर सक्ने भनेको थिएँ तर पुरै रह्यो, केही छैन, भोलितिर गर्नुपर्छ। तर आज यो सक्छु भनेर बसेको थिएँ, ठिकै छ, केही छैन, भोलितिर पनि गर्नुपर्छ। अनि आज चाहिँ लास्टै दुखेको छ कि साथीहरू, यति हात दुख्यो, यति हात दुख्यो, दुइटैले उखेलिदिएको कि। यो त अलिक लामो लामो त, यो झन् छोटो भएछ, यो पनि छोटो भएछ। अनि यो त झन् साह्रो ए यस्तो तल झरेछ क्या, यो नहुने, यो गर्दा गर्दा लास्टै यो झरेर यस्तो हुँदो रहेछ कि, यस्तो हुँदो रहेछ दुखेर। अनि भोलि कसरी गोड्नु? अनि यो आज थालेकै दिन यस्तो हुन्छ, अनि भोलितिर कसरी गर्नु, कसरी सक्नु, त्यत्रो थोरै छैन, जाँदै रहेछ, अनि गाह्रो छ, त्यही भएर यस्तै छ। आजको भिडियो पनि एक्लै बनाएँ, काम गर्दै आफै भिडियो बनाउँदा चाहिँ आज यसरी गरेँ, नत्र म फर्स्ट टाइम भनौँ न, गरेकै थिइनँ कि, जहिले साथीहरूसँग हुन्थ्यो कामहरू गर्दा नि हिँड्दा डुल्दा पनि, तर आज चाहिँ आफै काम पनि गरेँ एक्लै। लास्टै बोर के, लास्टै घाम त्यस्तै, गर्मी त्यस्तै, अनि अल्छी लागेर बस्दै बस्दै गरेको यस्तै भयो। गाउँघरको काम यस्तै हो, गर्नुपर्छ। भोलि पनि अब गर्नुपर्ने हुन्छ।
चाहिँ कति चाहिँ हुँदो रहेछ भन्नुहुन्छ होला, तर काम यस्तै हो साथीहरू, सकिँदैन कहिले पनि। हिजो रात परिसकेको छ, अब 6 बजिसक्यो। बिहान म कति बजे, बिहान पनि 6, 6:30तिर आएको होला बिहान। अनि त्यहाँदेखिको 6:30तिर आएँ, अनि आएर गोडेँ, अनि 9 बजीतिर खाना खानु गएँ। खाना खाएर आएर 11 बजीतिर आएर फेरि 2 बजी खाजा खानु गएँ, अनि 3 बजीतिर आएको फेरि यहाँ। अनि अहिले 6 बजिसक्यो। यत्रो गरेँ तर यो गराएर सकिनँ मैले, यो चाहिँ भोलितिर गर्नुपर्ने हुन्छ। अनि हात चाहिँ लास्टै दुखेको छ क्या आज, पाता पनि दुख्यो। अनि यो औँलाहरू यस्तो चलाउनै भएको थिएन, यस्तो यो चलाउनै भएको थिएन, दुख्यो। अनि विशेष गरी चाहिँ हो यो लास्टै, यो चाहिँ अब मेरो कहिले ठुलो हुन्छ होला, तल तल झऱ्यो कि आजै। अब एक दिन गर्दै भोलितिर गर्दाखेरि झन् हालत के हुन्छ होला, आफै भनिदिनु न साथीहरू, यो हालत झन् के हुन्छ होला। त्यसो यो भएर चाहिँ यस्तो भयो। अब रात पनि परेको छ, मेरो भिडियो पनि यहाँ एन्ड गर्नुपर्ने हुन्छ। भिडियो पनि यस्तो यस्तो भयो साथीहरू। मेरो भिडियो चाहिँ अब यहीँ एन्ड गर्छु। तपाईँले माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अनि पुरानो हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट चाहिँ गरिदिनु होला भन्दै म चाहिँ मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु।